माइती कस्ता काठेकी छोरी थुतुनो चलाउँछे, माइती कस्ता काठेकी छोरी थुतुनो चलाउँछे, भतुवा होलान् माइतीहरू, भातुवा होलान् माइतीहरू, जात नै जनाउँछे, जात नै जनाउँछे। आ आ दिन ढल्यो अधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा।
यो मन जल्यो निष्ठुरीको यादमा।
तामख्रबनी मादे चतख्रबनी लाप्ना, ऐ बुथादोक्तुना पुन्सिगियोइना।
हजुरले पनि त्यो माहौलमा कुनै गीत याद छ?
हजुर। केही खुसीका दिन पनि व्यथा बनेर तडपिदिन्छन्, सुन माया जाँदैछु म टाढा, माया बस्यो किन हो झन् गाढा।
मेरो हजुर नजाउन भो टाढा, मैले मन बुझाउने को छ र।
आदरणीय दर्शकवृन्द नमस्कार। The Bimal talk सोमा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग समय सान्दर्भिक कुराकानी गर्दै आइरहेछौँ। यसै क्रममा आज मसँग चर्चित अनुहारका साथ युगल जोडीलाई निम्त्याएको छु। उहाँ हुनुहुन्छ सङ्गीतकार तथा गायक गणेश पराजुली अनि यता यशोदा पराजुली। उहाँलाई ढिला नगरी स्वागत गरौँ।
नमस्ते।
नमस्कार।
नमस्ते विमलजी।
नमस्कार, आराम हुनुहुन्छ नि?
आराम छौँ।
दिनचर्या कसरी बितिरहेको छ हजुर?
दिनचर्या अब हामी यहाँ पक्कै पनि आएको, हामी सङ्गीतमै चाहिँ चर्चा कमाएरै आएको छौँ।
हजुर
गीत सङ्गीतकैले बढी टाइम खान्छ, व्यावहारिक जीवन त हुन्छै हुन्छ, तर केही न केही हरेक दिन हामी केही स्रष्टा अर्थात् केही सङ्गीतको मानिसहरूसँग भेटघाट या त्यो त हुन्छै हुन्छ, त्यसरी सकिन्छ।
हजुर हजुर
बिहानको टाइम रियाजको टाइम, दिउँसोको टाइम भेटघाटको टाइम।
हजुर। इलाममा जन्मिनुभयो।
इलाम।
इलाममा जन्मिने मान्छेहरू धेरै भाग्यमानी हुन्छन्, सङ्गीतमा लागेका हुन्छन्।
हजुर
अनि त्यसपछि हजुर चाहिँ इलाहाबादबाट हजुर मास्टर गर्नुभयो, डिग्री गर्नुभयो, सङ्गीतमै गर्नुभयो, गायनमै गर्नुभयो।
हजुर, मैले बिएमयु 6th year गरेको। हजुर, गायनमा प्रयाग सङ्गीत समिति इलाहाबाद।
बाल्यकालमा कस्तो थियो साङ्गीतिक माहौल?
मेरो चाहिँ इलामको फिक्कल गैरी गाउँ भन्ने ठाउँमा हो जन्म।
हजुर
त्यहाँ गाउँमा चाहिँ भजन कीर्तन हुन्थ्यो अनि एउटा परिवार थियो गौतम गाउँ भन्ने, गौतम परिवार थियो।
हजुर।
त्यो बेलुका भएपछि हार्मोनियम तबला, त्यो 2018 सालमा उहाँहरूले दार्जिलिङबाट हार्मोनियम तबला किनेर ल्याउनु भएको छ, त्यो झ्याली। अनि हरेक दिन दिनभरि काम गर्ने थकानको अवस्थामा धेरै भाइ उहाँहरू, 5-7 भाइ जस्तो लाग्छ मलाई, त्योभन्दा अझ बढी होला। एकै दामले काका बडाउका छोराहरू, कोही तबला बजाउने, कोही बाँसुरी बजाउने, कोही हार्मोनियम बजाउने, कोही गाउने। हरेक दिन बेलुका खाना खानु अघि या खाना खानुपछि 1-1.5 घन्टा त्यो अरू फोकटिया गफ गर्थे भने उहाँहरू चाहिँ त्यो बजाएर बस्ने के, गाउने बजाउने।
ए
हामी त्यसले प्रभाव पार्यो भन्नुपर्छ
भनेपछि साङ्गीतिक माहौल पनि बाल्यकालमा भइरहेकै थियो।
गाउँमा थियो बाबुमा। अनि बाल भजन मण्डलीहरू थियो, त्यसमा चाहिँ हामी नै अध्यक्ष उपाध्यक्ष भएर कार्यक्रम चलाउने, भाषण गर्ने, आफै गाउने, आफ्नै बजाउने, हार्मोनियम बजाउने सिक्ने।
हजुर।
अर्को सातामा कहाँ कार्यक्रम छ त्यहाँ बाजा हुन्थ्यो, त्यहाँ गएर एउटा भजनसम्म त्यो दिन सिकेर गएर बजाएर गाउने, त्यस्तो
ए हजुर।
चाहिँ रहरले गर्दाखेरि हार्मोनियम बजाउँदै गीत गाउन सिक्यो सानैमा।
अनि म्याम हजुर लखनऊमा जन्मिनुभयो, भारतको लखनऊमा जन्मिनुभयो,
होइन,
मेरो जन्म त भारत मणिपुरमा जन्मेँ।
मणिपुरमा जन्मिनुभयो। अनि लखनऊमा हजुरको?
हजुर, सङ्गीत चाहिँ मैले लखनऊ भातखण्डे विद्यापीठबाट
लखनऊमा सिकेको
हजुर
गायनमा मैले बिम्युज गरेको हो। तर मैले अलिक सानै उमेरमै सिकेँ, किनभने त्यहाँको वातावरण नै अलिकति सङ्गीतमय नै थियो।
हजुर,
गुरुहरू प्रशस्त मात्रामा पाइने इन्डियामा।
इन्डियामा।
हजुर, त्यसले गर्दाखेरि अलिकति मेरो पनि त्यहाँको इन्भाइरोमेन्ट माहौल साङ्गीतिक माहौल नै थियो। मेरो बुवा अहिले हुनुहुन्न, दुई महिना करिब 2.5 महिना भयो बित्नुभयो, स्वर्गीय हुनुभयो होइन।
हजुर।
उहाँ एकदमै सङ्गीत भनेपछि धेरै रुचि लिने, अनि छेउमा मन्दिर, मेरो घरै छेउमा मन्दिर थियो, त्यो मन्दिरमा चाहिँ भजन कीर्तन भइरहन्थ्यो।
ए
अनि मलाई पनि बच्चामा मलाई पनि अब माइकहरू यसो बजेपछि मलाई बोलाउँछन्, मैले त्यहाँ भजन गाउनुपर्छ भन्ने म पहिल्यै प्रिपेयर भएर बस्थेँ। त्यहाँ भजनहरू गाउँदा ओर्दा अनि त्यहाँ सङ्गीतको ज्ञान भएको गुरु हुनुहुँदो रहेछ, उहाँले तपाईँको छोरीको धेरै राम्रो आवाज छ, सङ्गीत सिकाउनु भनेर उहाँले चाहिँ प्रोत्साहन एउटा बाटो देखाइदिनु भए पछाडि मेरो बुवालाई इन्ट्रेस्ट थियो। अनि मैले चाहिँ त्यसरी नै सिकेँ। तर भातखण्डे विद्यापीठ लखनऊबाट हो मैले चाहिँ, इन्डियाबाट।
अनि त्यहाँको पढाइसकेपछि, लखनऊको पढाइसकेपछि नेपाल चाहिँ कहिले फर्किनुभयो त?
हजुर। होइन, म कस्तो भने मेरो बुवाहरू चाहिँ यता मेरो पहाड पुर्ख्यौली चाहिँ ताप्लेजुङ।
ताप्लेजुङ।
हजुर। मेरो दुईजना दाईहरू जन्मेपछि मेरो बुवा आमाहरू चाहिँ 19 सालमा मणिपुर बस्ने सराईको क्रममा उहाँ पुग्नु भएको रहेछ। मेरो चाहिँ जन्म वहीँ भयो, म वहीँ पढेँ, वहीँ बढेँ होइन।
हजुर, बस बस।
त्यस पछाडि म बिचमा हाम्रो आफन्तहरू सबै नेपालमा, मेरो मामाहरू, सानीमा ठुली आमाहरू सबै यतै, ठुलो बुवा बुवाको दाईहरू सबै यतै, हामी आउने जाने क्रम त भइरहन्थ्यो।
ए
अनि 48 सालमा चाहिँ मैले 12 सकेर अब चाहिँ नेपाल नै जाने भनेर म आएँ पहिला, बुवाहरूभन्दा पहिला।
ए
मामाहरूले पनि राम्रो गाउने, तर मैले त्यतिखेर इन्डियामा त्यहाँको लोकल भाषा मणिपुरी भाषामा 14वटा फिल्ममा गाइसकेकी थिएँ गीतहरू, नै फिल्मको गीतहरू।
शास्त्रीय सङ्गीत, फिल्मको गीतहरू।
हजुर, शास्त्रीय सङ्गीत त म गाउँथेँ नै, अनि फिल्मको गीतहरू पनि त्यहाँको अब आधुनिक जस्तो गीत भनौँ न, फिल्मी सङ त्यो गाइसकेकी थिएँ।
ए
मेरो अलिकति राम्रै थियो त्यहाँनिर।
हजुर,
नेपाली छोरीले एउटा त्यहाँको प्रवासमा बसेर मणिपुरी भाषाको थाहा छ, मैले धेरै गाएको गीतहरू हो।
कुनै गीत याद छ हजुरलाई? हजुर हजुर, दर्शकलाई सानो सुनाइदिनु न।
अब कतिले त बुझ्नुहुन्छ होइन, यो टिभी अब मणिपुरमा पनि पक्कै हेर्नुभयो भने त मेरो साथीहरूले सम्झिनुहुन्छ होला होइन।
होइन, ठिक छ। ओ हजुर हजुर
मैले गाएका अब धेरै
त्यो एउटा गाइरहन्थ्यौ, त्यही गाउ न,
त्यही गाइदिन्छु म।
त्यो के अरे
राम्रो छ, मिनिङ
ल त ल ल,
मात्रै आउँछ।
एकदमै राम्रो छ। यो आधुनिक गीत हो, यो चाहिँ फिल्मको होइन, मैले गाएको आधुनिक गीत हो।
हजुर,
यसको कम्पिटिसनमा मैले भाग लिएर मैले 1987मा मैले फर्स्ट नेपाल स्टेट लेभल कम्पिटिसनमा चाहिँ
87
बस,
इन्डियाबाट मैले पुरस्कृत पनि भएको थिएँ, फर्स्ट भएको थिएँ। त्यही गीत अलिकति सुनाउँछु, अब बुझ्न त बुझ्नुहुन्न तर मेलोडी त थाहा हुन्छ नि होइन।
हजुर, ए हजुर,
मणिपुरीबाट सुरु गर्न गइरहेको छु। माफी चाहन्छु, एउटा सीमा हुँदैन अरे सङ्गीतको होइन, भाषा हुँदैन भन्ने छ, त्यही भएर मैले भाषा सीमा केही नसोचिकन हजुरको आग्रहमा म गाउँदैछु।
सीमा हुँदैन।
तामख्रबनी मादे चत्ख्रबनी लाप्ना, तामख्रबनी मादे चत्ख्रबनी लाप्ना, ऐबु थादोक्तुना पुन्सिगियोइना, ऐबु थादोक्तुना पुन्सिगियोइना, तामख्रबनी मादे चत्ख्रबनी लाप्ना। यो चाहिँ अलिकति यसको मिनिङ अलिकति भन्न चाहन्छु।
वाह,
जसले अब मैले जसलाई धेरै माया गरेको थिएँ ऊ चाहिँ धेरै टाढा गइसक्यो, जिन्दगीभरिको लागि मलाई छोडेर आज ऊ धेरै पराई भइसक्यो भनेर, यही हो अर्थ चाहिँ गीतको आधुनिक।
हजुर सर, हजुर कति भाग्यमानी है, यति भाग्यमानी यस्तो म्याम हजुरले पाउनुभयो।
ल ठिक छ। हजुर,
त्यो पनि होइन होला, दुवैजना भाग्यमानी।
अब यता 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 पनि भन्नुपर्ने को अवस्था आउँछ कि जस्तो लाग्यो।
होइन, ठिक छ। हजुरले पनि त्यो माहौलमा कुनै गीत याद छ?
हजुर, मैले त अब सानैमा चाहिँ गाउँमा म क्लास 7 पढ्दाखेरि चाहिँ कसरी कसरी म आफै लेखेको छु, आफै सङ्गीत गरेको छु एउटा गीत।
त्यति बेला कुरा गरेको, अहिले कुरा गरेको होइन।
त्यो चाहिँ यमन रागमा रहेछ। त्यतिखेर यमन रागको मलाई थाहा पनि थिएन राग भन्ने गाउँमा होइन।
यमन रागमा, यमन त धेरै मिठो हुन्छ नि त।
त्यतिखेर गीत गाउँथेँ म, हार्मोनियम बजाउँथेँ। त्यतिकै मैले त्यो जङ्गलतिर दौडिँदा, गाउँ स्कुल जाँदा त्यो गीत रचेको छु। त्यो गीत पछि मैले 2045 सालमा म्युजिक नेपालमा रेकर्ड पनि गरेँ आफ्नै शब्द सङ्गीतमा।
ए
केही खुसीका दिन पनि व्यथा बनेर तडपिदिन्छन्, कहिले हाँसोले यही सजिन्छ, कहिले रुदनले आँसु सकिन्छ, केही खुसीका दिन पनि। धेरै पहिले गाएको भएर अहिले अलिक दोहोऱ्याइँदैन, बिर्सिने झन्डै झन्डै बिर्सिन थालेको छु। पछि मैले यो गीत रेडियो नेपालमा भोइस टेस्ट पनि यही गीतले पास गरेँ। यही गीत
हजुरहरू एक अर्काको लागि जन्मिनु भएको हो,
त्यही होला, एकअर्काको लागि त होइन।
हाम्रो गीत सङ्गीतकै नाताबाट पनि भेट भएको हो।
अब
भेट पनि हामीलाई गीत सङ्गीतले नै गरायो।
नाता गीत सङ्गीतबाटै हो।
यही गीत सङ्गीतले हामीलाई देश विदेशमा घुमायो। नेपालमा पनि अब मैले पहिले एउटा कम्पोज गरेको गीत यशोदाजीको चर्चित गीत दिन ढल्यो अँधेरी रातमा, होइन होइन, त्यो गीत शब्द ज्ञानेन्द्र कदाल, सङ्गीत मेरो यशोदाजीको, त्यो हाम्रो सिग्नेचरसँगै हो त्यो गीत।
दिन ढल्यो, त्यो त एकदम हिट गीत हो नि त। हजुर, सुनेको हो। त्यहीबाट, त्यही गीतबाट हजुरको लभ पऱ्यो भन्ने सुन्ने छ नि बजारमा,
होइन, त्यो गीतबाट होइन, त्यो गीतबाट चाहिँ अब हुन चाहिँ त्यो गीत हामीले गर्दै गर्दाखेरि हाम्रो भेटघाट भइसकेको धेरै पुरानो भएको थियो होइन।
होइन?
पुरानो भन्नाले हामी भेटघाट भएको 3-4 महिनामै हामी बिहा गरेको होइन यशोदाजी?
हो नि,
अनि त्यो भएकोले गीत चाहिँ यशोदा पराजुली नभइकनै रेकर्ड गरेको हो, डुएट होइन, सिङ्गल
डुइटमा हो त्यो,
सिङ्गल
हो, सिङ्गल
सिङ्गल।
म यशोदा खरेल विवाह हुन्।
हजुरले मात्रै गाउनुभयो, हजुरले सङ्गीत गर्नुभयो।
हजुर हजुर, मेरो
मैले सङ्गीत गरेँ।
एकछिन सुनाउनु त अलिकति।
त्यो त अब हामीले जहीँ नै नगाइकन होइन, हाम्रा श्रोताहरूले हामीलाई माया गरेको, हामीलाई यो गीतको गायक गायिका मतलब गायिका र संगीतकार गणेश पराजुली भनेर चिनाएको गीत होइन,
हजुर हजुर, हो, यो त आफ्नै हो नि, आफ्नै सङ्गीतमा बनेको,
हो, आफ्नै आफ्नै।
एकदमै विशुद्ध आफ्नो गीत।
आफैले गाएको होइन।
हजुर,
हजुर सङ्गीतकार
हजुर,
यो चाहिँ कस्तो थियो भने रेडियो नेपालमा कम्पिटिसनमा भाग पनि लिएकी थिएँ मैले,
आफ्नै। हजुर, ए
यो पुरस्कृत पनि भएको थियो नि, अनि शास्त्रीय सङ्गीतमा नि तिमी पुरस्कृत भएको थियो।
म पुरस्कृत भएँ। त्यसपछि हो मैले पहिला योभन्दा अगाडि म रेडियो नेपालमा लाइभ गाउँथेँ शास्त्रीय सङ्गीत। रेडियो नेपालमा लाइभ हुन्थ्यो 10:45बाट 11सम्म। त्यतिखेर नातिकाजी दाई, शिवशङ्कर दाई, कोइली देवी दिदी हुनुहुन्थ्यो, तारा दिदी, एकदमै लाइभ त्यहाँ गएर चाहिँ अब केही बिगार्नु भएन, अनियर बसे जस्तो बसेर गाउने हो।
लाइभै हुन्छ इन्स्ट्रुमेन्टमा भएन।
त्यतिखेर अब हामीले त रेडियो नेपालमा यी गीतहरू, धेरै गीतहरू लाइभमै गाएको हो नि, अहिले जस्तो ट्र्याक सिस्टम थिएन नि,
यो जुन यो दिन ढल्यो अँधेरी रातमा पनि त सुरुदेखि अन्तिमसम्म काहीँ बिगार्नु भएन, लाइभ नै हो रेकर्ड होइन।
लाइभै हो।
ल थोरै जाओस् दर्शकको लागि,
हजुर हजुर एकदम।
दुवैजनाले गाइदिनुहोस् ल।
ठिकै छ, यशोदाजी सुरु।
दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा।
यो मन जल्यो निष्ठुरीको यादमा,
दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा।
दिन ढल्यो अधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा,
चोखो मायाले गला रेटियो, दिलको बारीमा ढुङ्गा भेटियो, पलाएका आशाहरू सबै मेटिए।
दिलको बारीमा ढुङ्गा भेटियो, पलाएका आशाहरू सबै मेटिए। रे
म्युजिक छ।
रे।
दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा।
ल ताली, एकदम मिठो।
धन्यवाद, thank you.
त्यसपछि पछाडि फर्केर अलि हेर्नु पऱ्यो नि तपाईँहरूलाई,
त्यतिखेर धेरै नै अब कस्तो थियो, अहिलेको जस्तो समय थिएन।
थिएन?
अहिलेको जस्तो समय यो दुनियाँ अहिले अब मिडियाहरू छन् होइन, युट्युब च्यानल भन्यो,
हजुर,
धेरै स्टेज प्रोग्राम महोत्सवहरू हुन्छन् अहिले।
स्टेज अब महोत्सव त्यस्तो थियो भने हामीलाई धेरै सजिलो हुन्थ्यो, तर त्यस्तो थिएन। त्यति गरेर गीतहरू रेकर्ड गरेपछि पनि त्यो गीत धेरै चलोस् या नचलोस् 6 महिना हामीले कुर्नै पर्थ्यो डेटको लागि। रेडियो नेपाल थियो एउटा रेकर्ड गर्ने ठाउँ। 6 महिना कुरेपछि 6 महिनासम्म रेडियो धाएपछि बल्ल फेरि पाइन्थ्यो। अनि एउटा कुरा चाहिँ के भने क्लासिकल गाउने त्यति हुनुहुन्न थियो गायक गायिका, क्लासिकलको चाहिँ राखिदिइरहने फेरि ल है यो हप्ता तेरो छ भनेर त्यस्तो हुन्थ्यो। आधुनिकमा चाहिँ डेट पाउन गाह्रो हुन्थ्यो, 6-7 महिनामा बल्ल पाइन्थ्यो।
अब त्यतिखेर हामीलाई चाहिँ कस्तो थियो भने विमलजी,
हजुर,
गीतहरू त यो रेडियो नेपालले पारिश्रमिक दिने एकदमै त्यो सानो एमाउन्ट हुन्थ्यो, 6 महिनामा एउटा डेट दिने।
हो,
स्टेज प्रोग्रामहरू त्यति धेरै हुन्थेनन्।
हुँदैन थियो।
बेलुका हामी सामे गजलमा हुन्थ्यौँ कि रेस्टुरेन्टतिर गजलमा धेरै लामो हामी काम गऱ्यौँ।
ए हजुर,
अनि त्यो गजल गाउँदा गाउँदै यो गीत पनि चर्चित भएको थियो।
गजल गाउने
म त्यतिखेर नेपाल सरकारकै जागिर थिएँ, जागिर एकाउन्टेन्ट, दिउँसो बेलुका गजल गाइन्थ्यो। त्यति समस्या चाहिँ भएन। हामी म्युजिक बेलुकाको चाहिँ एकदमै राम्रो हुन्थ्यो कि दुईजनै कपाल हामीलाई जहाँ पनि लिने, हामी दुईजनै हिन्दी गीत राम्रो गाउने, हिन्दी गीतहरू पनि सुन्ने मान्छे हुन्थ्यो त्यतिबेर।
बस
हिन्दी गीत आधुनिक आफै,
गजलहरू गाउनुहुन्थ्यो होटेलहरूमा।
एकदम एकदम हामी विदेश गएकै गजलले नै हो।
म फेरि आफै हार्मोनियम बजाएर गाउने।
ए गजल नै
अनि त्यसरी हामी गजल गाउँदै गर्दाखेरि म आफै बजाउने गाउने, यशोदाजी गाउने।
हजुर एकदम।
एउटा हङकङबाट ठुलो कम्पनीबाट चाहिँ सामे गजलको लागि नेपाली म्युजिक हिन्दी जसले गाउन सक्छ त्यो ग्रुप खोज्दै आएछ।
अफर आयो। ए
अब मेरो त हङकङमा त म त अब साँच्चै भन्नु भने छेत्री बाहुनको कम्युनिटी एकदमै कम छ नि त, कोही पनि आफन्त छैन अहिले पनि। अहिले चाहिँ बरु आफैले को को लगेर हङकङमा आफ्नो भाइ बहिनीहरू को को छन् होला है, छन्, उसको बहिनी लगेको छ, अब मेरो भान्जी छ, त्यो मान्छे थिएन, चिनजान थिएन मेरो, कोही पनि थिएन।
साङ्गीतिक माहौलकै मान्छे। हङकङबाट त्यसरी अफर आउँदा तपाईँको भाग्य खोलेको जस्तो लाग्छ तपाईँलाई?
थुप्रोलाई हेरेपछि हाम्रो प्रोग्राम सुन्न आउनु भएछ, तपाईँहरूको मन पर्यो जाने हो भने, अनि ल जाउँ किन नजाने भनेर उहाँहरूले फेरि भिसा पठाउनु भयो।
ए
यता बिदा सिधा लेखियो, पछि जागिर छोडियो पनि।
ए ए ए
अनि हङकङ गइयो। यो दिन ढल्यो चर्चित हुँदै थियो, अझ हामी धेरै गीतहरू चर्चित हुन्थ्यो होला।
पछिल्लो समयमा तपाईँको दिन ढल्यो अधेरीमा यो गीत हिट भइसकेपछि पछिल्लो समय तपाईँको सङ्गीत गरेको, तपाईँले हजुरले सङ्गीत गरेको गीतहरू
थुप्रै छ, थुप्रै छ, थुप्रै गीतहरू गरेको छु अहिले मैले। अब जस्तो हाम्रो एल्बममा प्राय मेरै सङ्गीतहरू पनि छन् धेरै जसो। पहिलो एल्बम गाउँको माया, हाम्रो डुएट गीत पनि सुनाउँला, त्यसमा एकदम राम्रो गीत थियो होइन यसो थोरै सुनाऊ
धेरै राम्रो। हजुर
सुनाउनु प्लिज,
डुएट होइन। यो विदेश जानेहरूको पीडा छ
अलिकति।
लौ न त्यस्तो।
अनि मन पराएको पनि हो श्रोताहरूले। अब यो प्रसङ्गमा म सक्दिहाल्छु। अनि हङकङ बोलाउनु भयो, हामी दुईजनै हङकङ गयौँ। अलि हाम्रो गीतहरू धेरै चर्चामा हुन्थ्यो होला।
गयो।
उताको इन्कम पनि राम्रो, गीत सङ्गीतमै काम पाएपछि गइयो उतै, अनि बस्यो, आउने जाने भइरहेछ। अहिले पनि प्रोग्रामहरू विदेशमा गरि नै रहन्छ। त्यो पहिलो हाम्रो एल्बम गाउँको मायाको म्युजिक नेपालबाट निकालेको गीतमा चर्चित गीतहरू छन्। मेरै कम्पोजको एउटा पारस थापा भाइको सङ्गीत शब्दको मेरो सङ्गीत र हामी दुईजनाले गाएको जस्तो एउटा छ, मैले भन्छु डुएट हो यो।
ए लौ त।
सुन माया जाँदैछु म टाढा, माया बस्यो किन हो झन् गाढा, शीतल छायाले मेरै मायाले, सम्झेर नरोए गाउँमा मायाले।
मेरो हजुर नजाउन भो टाढा, मैले मन बुझाउने को छ र, रेलमा चढेर मनै हरेर नबस परदेश आउनु फर्केर।
यस्तै यस्तै धेरै गीत छन् यसमा। अनि त्यस पछाडि हामीले
युगल जोडी।
हजुर
फेरि त्यो दिन ढल्योलाई फेरि रि-रेकर्ड गऱ्यौँ, हामीलाई ट्र्याक पनि चाहिएको थियो। सम्बन्ध भन्ने एल्बम निकाल्यौँ गाउँको मायापछि।
ए
त्यसमा दिन ढल्यो त गाइहाल्यो। त्यसमा
गाइहाल्यो।
सहयात्रा, सहयात्रा हजुर
अर्को मेरो सहयात्रा, त्यसमा अर्को चर्चित रहेको गीत थियो मेरो स्वरको।
हजुर।
यो चाहिँ मैले अर्को हाम्रो दिनेश सुब्बा दाईको सङ्गीत हङकङ बस्दै लिएको थिएँ अनि आएर रेकर्ड गरेँ, बुद्धवीर लामाको शब्द, यो पनि चर्चित छ।
बुद्धवीर लामाको।
तिमीलाई अपनाउ भनेर कसम खाइसके, तिमीलाई अपनाउ भनेर कसम खाइसके, फुलहरूमा आँखा गाढ नै छोडिसके, तिमीलाई अपनाउ भनेर कसम खाइसके। त्यस पछाडि हामीले फुर्सदमा भन्ने एल्बम निकालियो।
ए
फुर्सदमा पनि धेरै गीतहरू छन्, धेरै गीतहरू छन्।
छ नि त्यसमा।
यादले सतायो भन्ने छ, यादले सतायो उनको यादले सतायो भन्ने गीत छ।
तपाईँको यो म्युजिक गायन क्षेत्रमा यो जति एल्बम निकाल्नुभयो होइन, त्यति इन्कम हजुरलाई पुगेन, त्यही कारणले हजुर चाहिँ उता जानलाई इच्छाएको हो हजुरलाई डिमान्ड भयो।
हजुर हजुर। अनि उताबाट डिमान्ड पनि भयो, आफ्नै नेपाली गीत सङ्गीत आफ्नै गीत सङ्गीतकोमा काम पाइन्छ भने, आफ्नै देशको चाहिँ सङ्गीत बोकेर विदेशमा चर्चा गर्न पाइन्छ भने किन नजाने भन्ने भयो होइन।
डबल पर्पोज।
पैसा पनि हुने, देशको होइन देशको गीत सङ्गीतलाई नि फैलाउन सकिने, त्यो पनि भयो।
बस बस।
पैसा त तपाईँलाई थाहा नै छ, अब यहाँ त जीविकोपार्जन मात्रै हुन्छ जागिरे जीवनले त, त्यो कन्फर्म हो।
राष्ट्र गाह्रो हुन्थ्यो। उता उता चाहिँ कभर भयो भनौँ न, कभर भयो है।
त्यसको उता कभर भयो, ठिकै थियो, राम्रो थियो,
अनि अब दुईजनै जानु पाउने मौका भयो होइन, भाग्यको कुरा पनि भयो
दुईजनै जान पाइयो त्यहाँ।
त्यहाँको सिटिजन नै भयो भन्ने।
फेरि हामी
है।
हजुर,
हङकङमै चाहिँ सिटिजन त हामी नेपालकै हो
नेपालको तर नागरिक
अनि
भनेको, नागरिक त हामी
मतलब आइडी भयो।
फिल्महरूमा गीत हो।
नेपालकै, आइडी मात्रै, त्यहाँ आउन जान भिसा लाग्दैन। अब तर हामी नेपाली पासपोर्टमै, नेपाली नागरिकमै आउन जान भिसा लाग्दैन।
त्यहाँको पासपोर्ट लिने हो भने चाहिँ फेरि यता भिसा हानेर आउनुपर्ने हो नि त।
हो हो, बस बस।
नागरिक हुन चाहिँ पासपोर्ट लिनुपर्छ, त्यो हामीले लिँदैनौँ, ल्याउनु
हो। फिल्ममा गीत गाउने मौका पाउनुभयो कि भएन?
होइन। आएको थियो, हामी हङकङ हिँड्ने बेलामा आएको हो। अनि म चाहिँ अलिक बढी अलि यशोदाजी चाहिँ यता बस्नुभयो स्वस्थानीमा, के के गौँथली थुप्रैमा गएको होइन कोहरूमा,
डक्टर भोला रिजालहरूको गायनहरू
ए
म चाहिँ अलिक बढी उता भएकोले मलाई कम्पोज गर्न पनि आएको थियो होइन,
चाहिँ
हजुर।
कुरा भएको थियो धेरै प्रड्युसरहरूसँग पनि। म उता जानु चाहिँ त्यसले अरू त सबै कुरा त एचिभ हुँदो रहेछ नि त, दुई हातमै लड्डु हुँदैन भन्छन् नि, त्यसमा म अलिक चर्चित हुने थिएँ, अलिक कम भयो। जुन हामीमा साङ्गीतिक ज्ञान थियो, साथीहरूले हामीलाई सोचेको थिए अझै तिमीहरूले दिनु थुप्रै छ भन्थे, तर अझै अब हामी अब चाहिँ अलिक बढी नेपालमै बसेर हामी काम गर्दैछौँ, अलिक एक्टिभली अब लाग्दैछौँ।
अब यत्रो मेहनत गरेर बुवा आमाले इलाहाबादमा पढाउनु भयो तपाईँलाई होइन?
हजुर,
अब यत्रो सङ्गीतमा मास्टर गरिसकेपछि धेरै उन्नति प्रगति त हुनु नै पर्थ्यो होइन, हुनु नै पर्थ्यो।
पर्थ्यो।
र तपाईँ नेपालमै रहँदाखेरि चाहिँ राम्रो हुन्थ्यो होला नि त, यहीँ बस्दाखेरि चाहिँ।
साङ्गीतिक ज्ञान दुवैमा थियो, दुवैमा थियो, हो, दुवैमा साङ्गीतिक ज्ञान थियो, धेरै गर्न सकिन्थ्यो।
हो।
तर यहाँ गरेको उहाँ उता चाहिँ फिजाइयो, उता बसेर चाहिँ उयो कम्पोज सम्पोज गरियो, आएर गरियो कामहरू त थुप्रै एल्बमहरू गरियो।
हजुर हजुर हजुर
तर अब आफू नभएपछि मिडियाले अलिक साथ दिँदैन नि, तिनीहरू छैनन् भन्छन् कि। अर्थात् अहिले तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, म यो कटु सत्य कुरा भन्छु, तितो सत्य भन्छ।
हजुर। हजुर।
नजरबाट ओझेल परेपछि मान्छेले बिर्सिने समय छ। जो अगाडि पुग्यो, जसको अगाडि पुग्यो लु न भन्दाखेरि बोल्नेको पिठो बिक्छ भन्ने जस्तो जमाना छ। ठिक्कै स्वर भएको मान्छे नि दौडधुप गरिरहेछ भने हिट भएको छ, निकै राम्रा स्वरहरू प्रतिभाहरू पछि परेका छन् नि, खोजेर गर्ने त आइज तेरो राम्रो छ भन्ने अहिले छैन।
हो।
त्यो नारायण गोपाल दाईको जमानाको त्यो पहिले पहिलेका जमानाको खालको अहिले छैन।
हजुर हजुर।
अहिले त एकदम स्पिड पुर्याउनु पर्छ, म हुँ नभए पनि म हुँ भनेर पेलेर जाने समय छ। अब त्यो भएकोले जो रेसमा हुन्छ त्यसले मात्रै नै
कतिको सेटिस्फाई हुनुहुन्छ सङ्गीतमा, तपाईँको सङ्गीतबाट कतिको अहिलेसम्म?
ठिक छ, ठिक छ। एकदमै मैले जे गरेको छु, जुन किसिमको माहौलमा हामी हुर्क्यौँ बढ्यौँ, यो यत्तिको दिएअनुसार ठिक छ। हुनु अझै पर्थ्यो, हामीमा थियो, अलिक फाल्न चाहिँ नसकेको हो, तैपनि we are satisfy. अब राज्यको तर्फबाट त भयङ्कर गरेको छ म भन्दिनँ, कलाकारहरू सबैलाई आफै बढी नै एक्टिभ हुनु परेको छ।
हजुर।
अब
तपाईँ साङ्गीतिक सङ्घमा पनि नेपाल एसोसिएसन अफ नेपालमा पनि हुनुहुन्थ्यो नि त है,
साङ्गीतिक सङ्घमा म कार्यकारी सदस्य थिएँ छु।
सदस्य हुनुहुन्थ्यो है, मौका धेरै मिल्थ्यो होला त्यहाँ।
हजुर, त्यहाँ मिल्थ्यो, अब भर्खर भर्खरै हो त्यो। यहाँ सङ्घ संस्थामा बस्नु भनेर चाहिँ अब चाहिँ म त्यस्तै सङ्घ संस्था र अलि राम्रो संस्थामा बसेर गीत सङ्गीत समाजको सेवा गर्नेमै मुडमा छु म।
अनि म्याम हजुर फिल्मको गीत त दुई चारवटा त तपाईँले गाउने मौका त पाउनु नै भयो
पहिले हो, धेरै पहिले।
है?
तर कस्तो खालको भने मैले गाएको जुन फिल्महरू छन् त्यो गीती ब्याले हो, पुरै गीतै गीतको हो गौँथली भन्ने होइन।
गीतै गीतको गाउँ तपाईँले?
हजुर, एकदमै त्यसमा बोल्ने ओर्ने केही पनि छैन कि
फिल्म नै गीत
त्यो गीती ब्याले भन्छ त्यसलाई चाहिँ।
हजुर,
टोटली सुरुबाट अन्तिमसम्म जुन कुराकानी पनि गीतमै भएको छ कि डाक्टर भोला रिजालले एकदमै
त्यस्तो पनि हुन्थ्यो र?
छ नि,
गौँथली भन्ने मुभी छ हो। यसमा मेरो धेरैवटा तिनजनाको पार्ट छ, सासू, फुपू र अनि अर्को जुन हिरोइन उसको पनि मैले गाएको छु।
हजुर, कुनै याद छ हजुरको सानो टुक्रा?
भोकल चेन्ज गरी तिनवटा त्यसरी गाएको। त्यो त कस्तो भने अब कुरा गर्ने क्रम, एउटा घरमा झगडा हुने क्रमहरू हुन्छ नि, हो त्यस्तो त्यस्तो खालकोमा अब त्यो कस्तो भने अब तँ धेर नबोल, अब पहिलाको जमानाको हो होइन, अब त्यहाँ देखाउन खोजेको चाहिँ अब तिमीहरू अहिलेका युगका अहिलेका आधुनिक केटीहरूले सानो काम पनि घरमा गर्नु पर्दाखेरि तिमीहरूलाई गाह्रो हुन्छ, अनि अब जस्तो प्रसुति व्यथाहरू तिमीहरूलाई गाह्रो हुन्छ, हाम्रो जमानामा हामीले कति दुःख गरेका थियौँ भन्ने खालको सासूले बुहारीलाई हेपेर एकदमै गरेको त्यो एउटा चाहिँ अलिकति याद छ।
त्यो सासूको के गएको छ नि, भन्छे आज के भनेको त्यो गाउँ नि।
ए हजुर हजुर,
त्यो बुहारीले मुख चलाइ भनेर सासूले गाली गरेको त्यो चाहिँ अब किन मुख चलाएको भन्ने खालको बोलीमा गयो भने कस्तो उत्ताउली, कस्तो सन्तानकी छोरी होला, के होला, आफ्नो बाबुआमाले दिएको संस्कार यहाँ आएर देखाइ भन्ने खालको त्यो त गीतमै भन्ने के गीती बिहाले चाहिँ त्यसरी भनिँदो रहेछ।
बस बोलीमा गयो भने हजुर हजुर,
त्यो चाहिँ कस्तो थियो भने अब सासूले बुहारीलाई गाली गरेर बोल्छे धेरै उत्ताउली लाजै नमानी, बोल्छे धेरै उत्ताउली लाजै नमानी, ठुलाको इज्जत कसरी गर्ने, ठुलाको इज्जत कसरी गर्ने, केही पनि नजानी, केही पनि नजानी, माइती कस्ता काठेकी छोरी थुतुनो चलाउँछे, माइती कस्ता काठेकी छोरी थुतुनो चलाउँछे, भतुवा होलान् माइतीहरू, भातुवा होलान् माइतीहरू, जात नै जनाउँछे, जात नै जनाउँछे। यस्तो खालको थियो कि
कस्तो राम्रो कस्तो राम्रो, नपत्याउँदो है, सर बोकिरहेको यो।
गाली। लक्ष्मीनाथ शर्मा यो हो यस्तै खालको यो चाहिँ। अनि
त्यो मालती मङ्गले खालको नाटक
हो
बस बस,
जसरी थियो नि, त्यहाँदेखि गीतिमय नाटक
गीती बिहाले
यस्तो पनि हुन्थ्यो।
पनि।
यस्तो माया लाग्दो यति। अब त्यतिखेर बुहारीले फेरि पीडामा भएर गएका, त्यसमा फुपूले अलिकति बुहारीको सपोर्ट, भाउजूलाई यता सासूलाई आएर सम्झाएको, सबै गीतैमा के चाहिँ त्यस्तो खालको छ कि।
ठिक छ। अब लास्टमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो मेसेज दिनुहुन्छ यो साङ्गीतिकलाई? यो साङ्गीतिक हाम्रो यात्रा नेपालदेखि हजुरको हङकङसम्म पुगिसकेको छ है, पछिल्लो पुस्तालाई के भन्नुहुन्छ?
अब भोलि यो कार्यक्रम पनि आज हामी भोलिको त हाम्रो साङ्गीतिक कार्यक्रमकै लागि हामी युके जाँदैछौँ।
भोलि नै
भोलिको 23 तारिकको टिकट दुवैजना
दुवैजना
यतिखेर हामी उडिरहेकै हुन्छौँ।
उडिरहेकै हुन्छौँ होला युकेको लागि।
यति बेला आकाशमै हुन्छ
हजुर
दुई तिनवटा प्रोग्राम छ। अब गीत सङ्गीत भनेको एउटा रिफ्रेसमेन्ट पनि हो। यो सुन्दाखेरि मान्छेलाई मेडिटेसन पनि हुन्छ होइन, ध्यान गरे जस्तै हो।
मेडिटेसन
एकदमै।
यो गीत सङ्गीतलाई चाहिँ मान्छेलाई रिफ्रेस गराउने काम गर्छ। र गीत सङ्गीतलाई अलिकति अब उत्ताउलोपन पनि छ, त्यो उत्ताउलोपन चाहिँ अलिक कम भए हुन्थ्यो जस्तो लाग्छ होइन। गीत सङ्गीतलाई अलिकति यो जुन एउटा कति कुरामा अब भोकल चलेको हो कि त्यो ड्रम बिट चलेको हो जस्तो छ कि अहिले। अब महोत्सवतिर जानु भने भोकलभन्दा त्यो रिदम चलेको छ क्या, ढुकचुक ढुकचुक भएपछि नगाए पनि नाच्न थाल्ने जम्यो प्रोग्राम।
भन्दा पनि भोकलभन्दा बढी।
तर मान्छेले ड्रम यो खालको हाम्रो गीतहरू हामी पनि गाउँछौँ, फास्ट गीत नगाउने होइन, तर सङ्गीत सुन्ने भन्दा पनि अब नाच्ने र हेर्ने भयो क्या, धेरै सुन्ने बानी बसालौँ होइन, त्यस्तै छ। अहिले अब बर्खाको सिजन छ, धेरै चाहिँ हाम्रो गीत छ नि यसदा चाहिँ एउटा सहयात्रामा मैले एउटा गीत कम्पोज गरेँ, बडा राम्रो गीत छ यो बर्खाको लागि।
हजुर
तिमी छौ पारी आफू छु वारी, बिचैमा पहिरो, साइनो हाम्रो टुटायो किन खाडल भो गहिरो। माया प्रेम हुन्छ खोला बढिया छ, पारीपट्टि प्रेमिका छ वारीपट्टि प्रेमी छ, खोलो तर्न सकिँदैन, कोही कोही त भेट्छु भनेर हाम फाल्ने हुँदाखेरि मरेको पनि छ होइन।
हजुर, अन्त्यमा के भन्नुहुन्छ हजुर दर्शकहरूलाई हजुरले? यशोदाजी
मैले भन्ने कति कुरा त उहाँ मेरो श्रीमान गणेशजीले भनिसक्नुभयो होइन, तर पनि अब माया गर्नुभएको छ, माया गरेरै त भन्नु पर्यो नि।
भनिसक्नुभयो।
भोलि हामी अब युके जाँदैछौँ, हामीलाई माया गरेरै पक्कै बोलाउनु भएको हो होइन।
हजुर
धेरै हामीले गरे भन्दा धेरै माया पाएका छौँ हाम्रा दर्शक श्रोताहरूबाट हामीले। अब त कस्तो भयो भने यही लाइनमा नेपालमा हामीले काठमाडौँमै आएर मेहनत गरेको पनि 32-33 वर्ष भइसकेछ होइन।
हजुर,
अब यो अब उमेरले पनि त बताउँछ नि त, 32-33 वर्ष हाम्रो योगदान भइसक्यो भने त हाम्रो उमेर पनि त माथि नै पुगिसक्यो होइन।
हो हो,
अब यो एजमा आएर हामीले अलिकति त्यस्तै खालका शब्दहरू र खालि ड्रम बिट मात्रै दिने, भोकल नदिने त्यो गर्न सकिँदैन। जति चर्चा जे भयो भयो होइन, हामी यसमा खुसी छौँ। श्रोता र दर्शकले हामीलाई माया गर्नुभएको छ, अझै मायाको धेरै अपेक्षा गरेका छौँ होइन।
हस् धन्यवाद।
Thank you.
हजुरहरू युगल जोडी मेरो कार्यक्रममा आइदिनु भयो, मनका कुरा बताइदिनु भयो। हजुरलाई शुभयात्रा, युकेको शुभयात्रा। हस् दर्शकवृन्द, आजको लागि समय सकेकोले फेरि अर्को एपिसोडमा यस्तै यस्तै विशेष व्यक्तित्व बोलाई हजुर समक्ष फर्किनेछु। आजको लागि समय सकेकोले म बिदा चाहन्छु। नमस्कार।